नेपाल जर्नी पब्लिक लाइब्रेरीको यो पुस्तकालयमा स्थानीयवासीहरूको अत्यन्तै सौहार्दपूर्ण वातावरण बन्दै गइरहेको छ। देश विदेशका पर्यटकहरू पनि आउने क्रम जारी छ। स्थानीय सरकार र खास गरी प्रदेश सरकारका व्यक्तिहरू पनि बेला बखतमा आएर यसको नमुनालाई कपी गर्ने गर्नुहुन्छ। यसले समाजमा अत्यन्तै सकारात्मक सन्देश गइराखेको हामी सबैले महसुस गरिरहेका छौँ। नेपाल जर्नीले गरिरहेको कार्यप्रति हामी सबै शत शत नमन गर्न चाहन्छौँ। दैनिक रूपमा यहाँ बालबच्चाहरू आफ्नो स्कुलको पठन पाठन सकिएपछि बिहान बेलुका आउने गर्नुहुन्छ। नियमित रूपमा 200-250 जना बालबच्चाहरू आउँछन् र उहाँहरूले आफ्नो अत्यन्तै रहर लाग्दो तरिकाले अध्ययन गरेको देख्दा खुसी लाग्छ।
मेरो नाम चाहिँ विकास घिमिरे। म यहाँ एएफयु फरेस्ट्री पढ्छु हेटौडामा। अनि यो लाइब्रेरी आउन थालेको चाहिँ लगभग एक वर्षभन्दा माथि भइसक्यो मलाई। यहाँ चाहिँ साँझ साँझ जस 3 बजे पछाडि चाहिँ खुल्छ होइन, एकदम रमाइलो लाग्छ। यहाँ आइसके पछाडि एकदम शान्त हुन्छ, रमाइलो लाग्छ, बुकहरू पढ्छु होइन।
यो चाहिँ किताब बालबच्चाहरूको लागि किताब मात्रै छैन, खेलौनाहरू छन्।
हाम्रो कक्षा सेसनमा, पढाइ सेसनमा पनि धेरै सहयोग पुगेको छ। यस्ता सहयोगहरू अझै बढ्दै जाउन् त्यसमै अपेक्षा गर्छु। र लाइब्रेरी राखेकोमा एउटा सुविधा सम्पन्न सहरमा बसेर बालबच्चा पढेको अनुभूति भइरहेको छ।
पढ्नेलाई पढ्न पनि सक्ने, नपढ्नेलाई अब खेल्नको लागि पनि हामीले उनीहरूलाई व्यवस्था मिलाएका छौँ र बाहिर आउनेलाई पनि हामीले पठन पाठनको लागि यहाँ मौका दिएको हुनाले हाम्रो विद्यालयबाट हामीलाई यो लाइब्रेरीले हामीलाई धेरै सहयोग गरेको छ।
एउटा विकट स्याङ्जाको अति दुर्गम ठाउँमा नेपाल जर्नीले हामीलाई यति ठुलो गुण लगाएको छ। यस्तो ठाउँमा ल्याएर एउटा पुस्तकालय, कम्प्युटर प्रदान गराएर हामीलाई धेरै ठुलो गुण लगाएको छ। हाम्रो विद्यार्थीहरू यहाँ यो प्रोजेक्टरबाट पढ्ने यताउता भएर धेरै विद्यार्थी सङ्ख्या पनि बढेको छ। उहाँहरूको यो कार्यक्रमले गर्दा यहाँबाट चिसापानी बोर्डिङमा जाने बच्चाहरू पनि नमानेर हामी यहीँ चाहिँ खेलकुद सामग्री अनि प्रोजेक्टरबाट पढ्न पाउने हुनाले म वहाँ जाँदिनँ भनेर पनि दुई चारजना विद्यार्थी यहाँ थपिएर अहिले हाम्रो यो गाउँपालिकामा नै प्राविधिक तहमा सबैभन्दा धेरै विद्यार्थी रहेको विद्यालय बन्न आएको छ।